टसी देले जोजोलप्पा। तरे अध्यक्षज्यू, पार्टीका विभिन्न तह र तबकामा रहनुभएका सम्पूर्ण मित्र साथ पार्टीका साथीहरू र विभिन्न सङ्घ संस्थाबाट यहाँ भाग लिन आउनुभएका मित्रहरू, जनप्रज्ञा सङ्घका साथीहरू, विभिन्न धार्मिक संस्थाहरूबाट पाल्नुभएका मित्रहरू र पत्रकार बन्धुहरू सबैलाई म यो बृहत जनप्रदर्शनको संयोजकको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु। र आज हाम्रो जुन किसिमको चाहिँ यो चाहिँ बृहत आन्दोलन गर्नुको के माने के हो भन्ने कुरा यहाँहरूलाई प्रश्न थाहा छैन। हाम्रा राज संस्थाको पुनर्स्थापना, हिन्दू राष्ट्र पूर्ण धार्मिक स्वतन्त्र सहितको हरेक धर्मलाई बराबर अधिकार हुने हिन्दू राष्ट्र, त्यसै किसिमको यो झन्झटिलो, खर्चिलो र बोझिलो सङ्घीयता खारिजी, यी कुरा मागहरूलाई लिएर आज हामी जनप्रदर्शन एकतिर गरेका छ भने त्यस्तै देशमा महँगी, भ्रष्टाचार, कोरोना नियन्त्रण, यी यावत कुराहरू छन्, यिनीहरू पनि हाम्रो मागभित्र पर्दछ। त्यस्तै किसिमले महिला हत्या, हिंसा, बलात्कार, शान्ति सुरक्षा, किसानहरूको जुन के समस्याहरू छ ती यावत समस्याहरूको समेतलाई ध्यानमा हाम्रो यो अहिलेको आन्दोलनभित्र पर्दछ। अहिले जुन किसिमको तपाईँहरूले यो बृहत जनप्रदर्शन गरेर प्रदर्शन गरेर अहिले जुन किसिमको हाम्रा मागहरूलाई यो सरकारले सम्बोधन गर्न बाध्य तुर्याउने काम तपाईँहरूमा यो चाहिँ यसले यो हाम्रो भेलाले यो बृहत जनआन्दोलनले देखाएको छ। म तपाईँहरूलाई दुईटा कुरा निवेदन के गर्न चाहन्छु भने अहिले जुन हिसाबले तपाईँहरूले बहुत दुःख साथ यी मागहरू पुरा गर्नलाई हाम्रा बागमती प्रदेशका 13वटा जिल्ला त्यो लगायत पूर्व मेचीदेखि महाकालीसम्मका केही साथीहरू यहाँ प्रतिनिधिको रूपमा यहाँ जम्मा भएर चाहिँ यहाँ यो बृहत जन आन्दोलनलाई, बृहत जनप्रदर्शनलाई तपाईँले जुन समर्थन गर्न एकबद्ध गर्नुभएको छ, त्यसको लागि म हार्दिक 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 धन्यवाद दिन चाहन्छु। साथसाथै तपाईँहरूलाई म एउटा अर्को के निवेदन गर्न चाहन्छु भने अब जुन किसिमको हाम्रो एजेन्डा राजस्थानको लोकतन्त्र र पूर्ण धार्मिक स्वतन्त्र सहितको हिन्दू राष्ट्र, अब हाम्रो यो जुन किसिमको अहिले जनप्रदर्शनले छिट्टै स्थापना हुने बेला आइसकेको छ। अब हामीले आज एक धक्का दिएको छ भने फेरि यस्तै किसिमको धक्का दिएको खण्डमा तुरुन्तै यो चाहिँ राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्र पुनर्स्थापना हुने भन्ने कुरा निश्चित छ। त्यस कारणले आगामी दिनहरूमा पनि हामी तमाम जसरी आज तपाईँहरूले चाहिँ नि यो प्रदर्शनमा साथ दिनुभएको छ, त्यस्तै किसिमबाट निकट भविष्यमा पनि यस्तो किसिमको साथ पाउने मैले आशा र विश्वास गरेको छु। र अर्को कुरा तपाईँलाई थाहा छ, संसारभर अझ राजसंस्था 50औं देशभन्दा बढी छन्। हाम्रो राजसंस्थालाई धोकापूर्ण जालसाजी र छल कपटद्वारा राजसंस्थालाई पाखा लाउने काम भएको छ। जुन किसिमको सम्झौता थियो त्यो सम्झौताले सात दलले तोडेको छ। त्यसकारण यस्तो बेइमान गर्ने सात दलले जुन कि राजसंस्थालाई पाखा लगाएको छ, अब नेपाली जनताले सडकमा उतारे सडकबाटै राजसंस्था पुनर्स्थापना गर्नुपर्ने बेला आएको छ। त्यस्तै किसिमले यहाँ आज यहाँ हिन्दू राष्ट्र, त्यो जहाँ हिन्दू राष्ट्रको कुरा छ, यो यहाँ हामी सबै, म बुद्धिस्ट भएर पनि हिन्दू राष्ट्र हुनुपर्छ भनेर म भनेर हिँडेको छु। किनभने राप्रपा लोकतन्त्र विश्वास गर्छ। यहाँ 81% भन्दा हिन्दूहरू बसेको ठाउँ हो र यहाँ अहिलेको चाहिँ त्यस कारणले यहाँ बुद्धिस्ट, क्रिस्चियन, मुस्लिम सबै अहिले यो जुलुसमा आएको छ। तपाईँलाई थाहा छ, वीरगन्जदेखि केही मुस्लिम साथीहरू आएको छन्, सिराबाट मुस्लिम साथीहरू आएको छन् यो हिन्दू राष्ट्र कायम गर्नलाई। त्यस्तै धादिङदेखि पश्चिम एक नम्बरका धादिङ, रसुवा, नुवाकोटबाट र काभ्रे जिल्ला के अरे भक्तपुर समेतले क्रिस्चियनको जमातहरू यहाँ चाहिँ हिन्दू राष्ट्र पुनर्स्थापना गर्नलाई हामी हिन्दू यो सभालाई सहयोग गर्न आउनु भएको छ। त्यस कारणले यो अब हामी सबैले यो हिन्दू राष्ट्र चाहिँ कायम गर्न र राष्ट्रसत्ता पुनर्स्थापना गर्नलाई अब एक भएर तुरन्त सडकबाट चाहिँ स्थापना गर्नुपर्छ भने तपाईँहरूसँग अनुरोध गर्दै म तपाईँहरू बिदा लिनुभन्दा अगाडि हाम्रो सङ्घर्ष जारी रहनेछ। जिल्ला जिल्लामा ठाउँ ठाउँ हुन्छ, तर समय र परिस्थिति अनुकूल समयको त्यो सङ्घर्षको स्वरूप परिवर्तन हुनेछ भन्ने तपाईँहरू जानकारी दिँदै म यो मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
जनताको साथ सहयोग हामीले पाएका छौँ। यही साथ सहयोगबाट हामी जनताको साथ सहयोग लिएर हामीले जे भन्दै गर्दै आएका छौँ त्यसलाई स्थापित गरी छाड्नेछौँ भन्ने विश्वासका साथ हामी यो र्यालीमा सहभागी भएका छौँ। साथीहरू, हामी यो नेपाली जनताको बीचमा, नेपाली जनताको घर घरमा, दैलो दैलोमा हामीका पार्टीका विभिन्न तह तप्ताका साथीहरू जानेछन्, जनताको सहयोग र साथ लिएर अगाडि बढ्नेछन् भन्ने हामीले विश्वास लिएका छौँ। त्यसरी जाने क्रममा जुन किसिमको अहिले देशमा विद्यमान भ्रष्टाचार व्यापक बढेको छ, त्यसको निमित्त पनि हामीले यी सत्तामा रहेका वा जिम्मेवारी मान्छेलाई खबरदारीका साथ ठेगान लाउनु पर्ने भएको हुनाले यो पार्टी पङ्क्तिमा रहने युवा होस्, महिला होस्, विद्यार्थी होस्, कुनै पनि पार्टी सङ्गठनमा बस्ने मान्छेले अब स्पष्टका साथ, इमान्दारीका साथ गाउँ गाउँ दैलो दैलोमा गएर हामीले भन्ने गरेका एजेन्डालाई स्थापित गरी छाड्नुपर्छ भन्ने अनुरोध गर्दै समयको पाबन्दीलाई ध्यानमा राख्दै बिदा हुन चाहन्छु। जय राष्ट्र, जय जनता, जय जनता, जिन्दाबाद।
दाजुहरू, वर्गीय सङ्गठनका अध्यक्षज्यूहरू र कार्यकर्ता साथीहरू, पूर्व मेची पश्चिम महाकालीबाट काठमाडौँमा रहनुभएका सम्पूर्ण कार्यकर्ता साथीहरू र उपत्यकाभित्रका यो आज कार्यक्रममा विशेष रूपले टाइम दिएर आउनुभएका सम्पूर्ण कार्यकर्ता एवं उपस्थित पार्टीप्रतिका वफादार महानुभावहरूमा राप्रपाको तर्फबाट राष्ट्रवादी अभिवादन टक्र्याउन चाहन्छु। मित्रहरू, राप्रपाले संसदमा, संविधान सभामा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको विरोधमा भोट हालेको कुरा तपाईहरुलाई म स्मरण गराउन चाहन्छु। अहिले एक थरी मान्छेहरू राप्रपाले आफ्ना एजेन्डाहरू छोडिसकेका थियो भने अनेक नारा लाएर अहिले पनि बर्खिलाप कुराहरू गरिराखेका छन्। त्यसलाई साथीहरूले अब जवाफ दिनुपर्छ। हो, हिजो हामी सरकारमा जाँदा जनतालाई मन नपरेको कुरालाई पार्टीले महसुस गरेर त्यसमा आलोचनात्मक रूपमा आफूलाई प्रस्तुत गर्न आइसकेका छौँ। त्यस अर्थमा अब नअल्मल्लिकन अब सल्लाहले हुन्छ सल्लाहले, वैधानिक ढङ्गले हुन्छ वैधानिक ढङ्गले, होदिन भने सडकबाटै तपाईँ हामीले अब राज संस्थाको स्थापना, गणतन्त्रको खारेजी, सङ्घीयताको खारेजी र एकमात्र विश्वको पहिचानको लागि हिन्दू राष्ट्र स्थापना गर्ने कुरामा तपाईँ हामी अब जिउज्यान फ्याँकेर लाग्ने बेला आएको छ। साथीहरू, मलाई विश्वास छ हिजो अल्मल्लिनु भएकाहरू पनि, काङ्ग्रेस र कम्युनिस्टमा भोट हाल्नु भएकाहरू पनि र काङ्ग्रेस र कम्युनिस्टका साथीहरू पनि अब यो नेपालको आवश्यकता हो, राज संस्था आवश्यकता हो, हिन्दू राष्ट्र आवश्यकता हो, सङ्घीयता देशले धान्न सक्दैन भन्ने कुरामा विश्वास लागेर मनमनमा लागेको छ। तर अगाडि बढ्दिने मान्छेहरूको कमी भएर उहाँहरू अगाडि बढ्न सक्नु भएको छैन। अब म निवेदन गर्न चाहन्छु यहीँबाट सम्पूर्ण नेपाली दाजुभाइहरू, अब यो विदेशीहरूको दबाब र प्रभावमा पर्ने नेता जतिलाई कच्यारेर अब राष्ट्र र राष्ट्रियताको लागि काम गर्ने नेताहरूलाई अगाडि बढाउनको लागि तपाईँहरू तयारी हुनुपर्छ। तपाईँ हामी सब एकजुट हुनुपर्छ। सत्ता ठुलो होइन, राष्ट्र पहिले, राष्ट्र र राष्ट्रियता जोगाउँ तब मात्र नेपाल र नेपाली भएर बाँच्न पाइन्छ। हामी नेपाल र नेपाली, स्वतन्त्र नेपाल र नेपाली हुनको लागि तपाईँहरूले अब हामीले त्याग तपस्या बलिदान गर्नुपर्ने आवश्यकता भएको कुरा म निवेदन गर्न चाहन्छु। हाम्रा नेताजीहरू हुनुहुन्छ, म लामो कुरा गर्न चाहन्न। आज यो कार्यक्रममा उपत्यकाको काठमाडौँ नगरीमा तपाईँहरूले यत्रो विधिको धैर्य गरेर यो कार्यक्रमलाई सफल बनाउनु भएको छ, आउनु भएको छ। हजुरहरू सबैप्रति राप्रपाको तर्फबाट, व्यक्तिगत रूपमा मेरो तर्फबाट समेत तपाईँहरू सबैमा हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु, धन्यवाद गर्न चाहन्छु। भोलिका दिनमा पनि यसै गरेर हौसलाका साथ तपाईहरुको साथको अपेक्षा गर्दै र नेताहरूले आज आफ्ना विभिन्न काम छोडेर आएर हामीलाई साथ दिनुभएकोमा अध्यक्षज्यूहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै मेरो आफ्नो छोटो सानो मन्तव्य यहीँ बिसाउन चाहन्छु। जय राष्ट्रवाद, जय राप्रपा।
प्रत्यक्ष प्रसारण मार्फत हेरिराख्नुभएका देशभरिका दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, अन्य उपस्थित भद्र महिला तथा सज्जनवृन्द, आज राष्ट्रिय प्रजातन्त्र पार्टीले देशव्यापी रूपमा खास गरी अहिलेको कुशासन, भ्रष्टाचार र सबै प्रकारको व्यथितिको विरुद्ध राज संस्थाको पुनर्स्थापना, हिन्दू राष्ट्रको पुनर्स्थापना, सङ्घीयताका खारेजी जस्ता मुद्दाहरूलाई उठाएर विभिन्न प्रकारका कार्यक्रमहरू गरिराखेको छ। त्यही सन्दर्भमा हामी आज काठमाडौँ उपत्यकामा छौँ। यहाँ आइपुग्दाखेरि, यो कार्यक्रममा हामी आइपुग्दाखेरि, राष्ट्रिय प्रजातन्त्र पार्टीको यो प्रदर्शन र यो कार्यक्रम यहाँ आइपुग्दाखेरि मुलुकको राजनीति पनि एउटा विशिष्ट र विशेष प्रकारको क्षणमा प्रवेश गरेको छ। हामीले जुन बेला अब मुलुकमा राज संस्था पुनर्स्थापनाको बेला भयो, हिन्दू राष्ट्र पुनर्स्थापनाको बेला भयो, यो सङ्घीयताको खारेजीको बेला भयो भनेर आन्दोलनको घोषणा र सुरुवात गर्यौं, त्यो कुरा अहिले यो बीचको दिनमा सत्य साबित भएको छ। हामीले कष्टकर दिनहरूमा जुन मुद्दाहरू उठाएर बचाएर राख्यौं त्यो सत्य रहेछ भन्ने कुरा अहिले आएर साबित भएको छ। हामीले यो कतिको सत्य थियो भन्ने कुराको लागि पृष्ठभूमिमा जानुपर्ने हुन्छ। खास गरी दिल्लीमा भएको 12 बुँदे सहमति, 12 बुँदे सहमतिले तयार गरेको मार्गचित्र र त्यो मार्गचित्र अन्तर्गत भएको नेपालको राजनीतिक परिवर्तन जसले नेपाललाई ठिक ढङ्गमा लान सक्दैन, त्यो नेपालको गन्तव्य होइन, नेपाललाई दुर्घटनामा पुर्याउँछ। त्यो मार्गचित्रले नेपालले न शान्ति प्राप्त गर्छ न समृद्धि प्राप्त गर्छ, त्यो देश विघटनको खतरातर्फ जाने बाटो हुन सक्छ भनेर हामीले भनेका थियौँ। त्यो आजको दिनमा आएर सत्य साबित भयो कि भएन? आज एउटा कुनै राजनीतिक पार्टीले झन्डै 2/3 बहुमत प्राप्त गरेर पनि 5 वर्ष सरकार चलाउन सक्दैन मात्र होइन, ऊ आफै संसद विघटन गर्न अगाडि बढ्न पर्छ भने यो कसको असफलता हो? यो संविधानको असफलता हो कि होइन? यो केपी ओलीको, कम्युनिस्ट पार्टीको अथवा कुनै व्यक्ति वा पार्टीको असफलता हो? यो सिङ्गो प्रणालीको असफलता हो। जुन कुरा 62-63 को राजनीतिक परिवर्तनको काली लाग्दो क्षणमा राप्रपाले भनेको थियो, त्यो आज सत्य साबित भएको छ। त्यसकारण राजनैतिक रूपमा, संवैधानिक रूपमा हामीले भन्ने कुराहरू अलग होलान्। अहिलेको संसद विघटन ठिक छ कि छैन, ताजा जनादेशमा जानुपर्छ कि पर्दैन, यस्ता कुराहरूको जवाफ अदालतले देला। हाम्रो पार्टीले पनि आफ्नो प्रारम्भिक प्रतिक्रिया दिइसकेको छ। तर अहिले जुन संवैधानिक सङ्कट मुलुकमा आएको छ, अहिले अब यही प्रणालीमा संसद पुनर्स्थापना गरेर पनि यही प्रणालीमा संसद विघटन गरेर नयाँ जनादेशमा जाने भने पनि कुरा उही हो। यही व्यवस्था र यही नेतृत्वबाट मुलुकलाई अगाडि लैजान खोज्ने भनेको फेरि पनि यही कुशासन, यही व्यथिति, यही भ्रष्टाचार, यही अस्थिरता, यही वैदेशिक हस्तक्षेपलाई निरन्तरता दिने कुरा मात्रै हो। त्यसकारण आज जुन संवैधानिक रिक्तता आएको छ मुलुकमा, कि आज यो संविधानले काम गर्दैन भन्ने प्रमाणित भइसकेको छ। त्यसैले मैले यो अवसरमा देशका ठुला राजनैतिक दलहरू, नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी लगायतका अन्य सबै दलहरूलाई आग्रह गर्न चाहन्छु, अब देशले नयाँ सम्झौता खोजेको छ, देश अब नयाँ सम्झौतामा जानुपर्छ। अब हामी सबैले मान्ने, हामी सबैले स्वीकार गर्ने नयाँ प्रणालीको स्थापना गर्नुपर्दछ र यो अहिलेको रिक्ततालाई, अहिलेको तरलतालाई त्यो अवसरको रूपमा प्रयोग गर्नुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। अबको विकल्प राष्ट्र प्रमुखको रूपमा राजा, जनताले सोझै चुन्ने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, अब पूर्ण समानुपातिक प्रणालीबाट निर्वाचित हुने सांसद, सांसदले मन्त्री हुन नपाउने, प्रदेशको खारेजी, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र, सबै संवैधानिक अङ्गहरूमा योग्यता क्षमताको आधारमा निष्पक्ष नियुक्ति हुने व्यवस्था, अहिलेसम्म भएका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्तिको छानबिन, अहिले नयाँ सम्झौतामा यी कुराहरू कायम हुनुपर्दछ र देश अगाडि बढ्नुपर्दछ भन्ने मलाई लाग्दछ। र अब अहिलेको विकल्प यही हो र यही बाटोमा अब देश जानुपर्दछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन अप्ठ्यारो दिनमा भनेको थियो कि आफूलाई दाउमा राखेर भनेको थियो, त्यो कुरा सत्य साबित भएको छ। त्यो कुरालाई स्वीकार गर्नु पर्दाखेरि अब काङ्ग्रेस कम्युनिस्टहरूले अप्ठ्यारो मान्नु पर्दैन। कुनै पनि प्रणाली भनेको साध्य होइन, प्रणाली भनेको माध्यम हो। जस्तै तपाईँले थानकोटबाट यहाँ रत्न पार्क आउनको लागि के प्रयोग गरेर आउने? ट्याक्सी प्रयोग गरेर आउने कि बस प्रयोग गरेर आउने कि साइकल मोटरसाइकल के प्रयोग गरेर आउने भने प्रणाली भनेको गणतन्त्र अथवा अरू कुनै पनि व्यवस्था भनेको एउटा माध्यम मात्रै हो। जनताको सुख समृद्धि चाहिँ नै साध्य हो। जनताको सुख समृद्धिका लागि हिजो काङ्ग्रेसजीहरूले, कम्युनिस्टजीहरूले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता नै अचुक औषधि हो भन्ने ठान्नु भएको थियो भने पनि अहिलेको यो बिचको वर्षमा व्यवहारले प्रमाणित गर्यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता नेपालको लागि, नेपाली जनताको सुख समृद्धिका लागि उचित माध्यम होइन रहेछ भन्ने प्रमाणित भइसकेको छ। त्यस कारणले त्यो माध्यम, त्यो साधन प्रयोग परिवर्तन गर्नको लागि नहिचकिचाउँ, अहिलेको यो तरल अवस्थाको उपयोग गरौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। आज देशव्यापी रूपमा यो आन्दोलन उठेर आएको छ। नागरिक समाजमा यही हिसाबले जताततै राष्ट्र संस्था, हिन्दू राष्ट्रको पुनर्स्थापनाको कुराहरू उठेको छ। यो एउटा विद्रोहको बाटोमा, एउटा सशक्त जनआन्दोलनको बाटोमा जानुभन्दा अगाडि सबैले स्वीकार गरेर अब सहमतिबाटै देशमा अरू कुनै क्षति हुन नदिकन सम्झौताबाटै राष्ट्र संस्था, हिन्दू राष्ट्रको पुनर्स्थापना, सङ्घीयताको खारेजीमा अग्रसर हौँ भन्ने कुरा म खास गरी मुख्य राजनैतिक दलहरूलाई आग्रह गर्न चाहन्छु। र म यही मौका पारेर आफ्नो पार्टी पङ्क्ति, आफ्नो नेता र सबै कार्यकर्ता साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु कि देशले अहिले हाम्रो एजेन्डा, हाम्रो मुद्दा जो हामीले निरन्तर रूपमा उठाइराख्यौँ, कष्टकर क्षणहरूमा पनि उठाइराख्यौँ, त्यसको सशक्त रूपले चाहिँ अगाडि लैजाओस् राष्ट्रिय प्रजातन्त्र पार्टीले, राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व गरोस् भन्ने खोजिराखेको छ। त्यस कारणले हामीले अब तत्कालै यतिले मात्रै पुग्दैन, यो त सुरुवात मात्रै हो, यी केही झलकहरू मात्रै हुन् कि हामीले गर्नुपर्ने धेरै कामहरू छन् कि अब हामीलाई काङ्ग्रेस जस्तो, कम्युनिस्ट जस्तो भोलि गरौँ, पर्सि गरौँ, हेरौँ, पर्खौँ, समय हेरौँ भन्ने सुविधा छैन कि अब फेरि अर्को आन्दोलन र अरू कार्यक्रमको घोषणा गरेर अगाडि बढाउँ। समयले राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व माग गरिराखेको छ। म सबैलाई आग्रह गर्न चाहन्छु र सबै साथीहरूलाई फेरि भन्न चाहन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राज संस्था कायम गर, राज संस्था कायम गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद।
यस विशाल जनसभाका सभाध्यक्षज्यू, पार्टीका श्रद्धेय नेता त्रय ज्यूहरू, र पार्टीका विभिन्न तह र तबकामा रहनुभएका आदरणीय साथीहरू र विभिन्न ठाउँबाट विभिन्न जिल्लाबाट आएर काठमाडौँमा बस्नुहुने र यस भ्यालीभित्रका धेरैभन्दा धेरै युवा भाइ बहिनीहरू र अन्य पार्टीका साथीहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका धार्मिक संस्थाका गुरुहरू र हामीलाई यो कार्यक्रमलाई सहयोग गर्नको लागि र देश विदेशमा रहेर पनि हेर्न पाउने बनाउनको लागि प्रत्यक्ष प्रसारण गर्नुहुने पत्रकार साथीहरू र स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, म धेरै कुराहरू भन्न गइराखेको छैन र हिन्दू राष्ट्र किन आउनु पर्दछ भन्ने कुराहरू पनि पूर्ववक्ता साथीहरूले बोलिसक्नु भएको छ। राज संस्था किन अपरिहार्य छ भन्ने कुरा पनि बोलिसक्नु भएको छ। मलाई अस्ति भर्खरको एउटा कुराहरू याद आयो, म आज त्यो कुरामा मात्रै मैले यहाँहरूको अगाडि म राख्न गइराखेको छु। यी महान व्यक्तिहरू विदेशमा बसेर 12 बुँदे सम्झौता गरेर त्यहीबाट भर्ती भएर आएका नेताहरूले यो देशमा आएर 62-63 माग्दै नमागेको कुराहरू जनतामाथि लादेको कुराहरू तपाईहरूलाई सर्वविदितै छ। साथीहरू, त्यति बेला झुक्क्याएर ल्याएको गणतन्त्रमा यी महान नेताहरूले के भन्नुहुन्थ्यो भने अब यो देशमा कहिल्यै आन्दोलन हुँदैन, बन्दुक पड्किँदैन, गरिबको झुपडी झुपडी हुँदैन, धनीको सम्पत्ति बाँडेर गरिबहरूलाई दिइन्छ र हरेक गरिब र धनीहरू समान गरिन्छ भनेर भाषण गरेको तपाईहरूलाई लाग्दैन अहिले भर्खर हो जस्तो? त्यही नेताहरू अहिले बाटो बाटोमा बसेर यो देशको बाटो बन्द गरिराखेका छन्। हजारौं नेपाली आमाका सपुतहरूले रगत बगाएको यही कारणले थियो कि यही मुठीभरका केही दुई चारजनालाई अध्यक्ष बनाउने, दुई चारजनालाई प्रधानमन्त्री बनाउनको लागि मात्रै थियो। म सोध्न चाहन्छु, ती बेपत्ता भएका योद्धाहरू कता छन्? म उहाँहरूसँग सोध्न चाहन्छु। अहिले उहाँहरूको सरकार छ। म सोध्न चाहन्छु, अपाङ्ग भएर अङ्गभङ्ग भएर बसेकाहरू कहाँ हुनुहुन्छ तपाईँहरूलाई थाहा छ? म सोध्न चाहन्छु, तपाईँहरूको अहिले नेकपाको झगडा के को लागि हो? गरिब जनताहरूको सेवाको लागि हो? देश विकासको लागि हो? के को लागि हो भन्दा अब मेरो पालो आयो, अब म सरकार चलाउँछु भन्ने झगडा छ। यति लामो युद्ध गरेर आएकाहरू सरकारमा बसेर मन्त्री प्रधानमन्त्री हुनको लागि मात्रै थियो त? त्यसले गर्दा गणतन्त्रको गाडी दुर्घटनाग्रस्त भइसकेको छ, यो देशको लागि अभाव सिद्ध भइसकेको छ र हामीले यत्तिकैमा हिन्दू राष्ट्र र राज संस्था भनेको होइन, किनभने यो अभाव सिद्ध भइसकेको छ। विदेशमा बसेर 12 बुँदे सम्झौता गरेर भर्ती भएर आएका नेताहरूले यो देश चलाउन सक्दैन भन्ने कुराहरू प्रमाणित भइसकेको छ। त्यसले गर्दा पनि हिन्दू राष्ट्र र राज संस्था अपरिहार्य छ भन्ने कुराहरू राप्रपाले गरेको हो भन्ने कुराहरू म निवेदन गर्न चाहन्छु। र आज नेपाली जनताकै कारणले गर्दा लामो समयदेखि उहाँहरूले के भन्ने गर्नुभएको थियो भने बहुमतको सरकार आयो भने, कम्युनिस्टको सरकार आयो भने यो देश विश्वकै सबभन्दा राम्रो देश हुन्छ भन्नुभएको थियो। आज नेपाली जनताले त्यो गरेर देखाइदिएका थिए। अहिले बाँदरको हातको नरिवल बन्न गएको छ। त्यसले गर्दा साथीहरू, यो देशमा अमन चयन कायम गराउने हो भने हामी भोलिदेखि नै हाम्रा आन्दोलनका स्वरूपहरू परिवर्तन हुन सक्दछन्। हामी विश्राम नलिकन फेरि पनि यो देशमा पहिला जस्तै सुख शान्ति अमन चयन काम गर्नको लागि, कायम गर्नको लागि हामी एक ढिक्का भरेर लागि परेर अगाडि बढ्नेछौँ भन्ने मैले यहाँहरूसँग अनुरोध गर्दै नेताजीहरूको लागि मैले धेरै समयहरू छुट्याउनु पर्ने छ, किनभने धेरै राम्रा कुराहरू, धेरै कुराहरू यहाँहरूलाई सुन्नु पर्ने छ। त्यसले गर्दा यहाँहरू धेरै टाढा टाढाबाट पनि आउनुभएको छ होला। यहाँहरूले यति अपार माया र यति ठुलो चाहिँ हौसलाका साथ हामी सबैलाई हौसला दिनुभएको छ। यो राष्ट्रलाई सही दिशामा लानको लागि अवश्य पनि अनवरत रूपमा साथ दिनुहुनेछ भन्ने मलाई विश्वास छ र यहाँहरूको साथमा हामी छौँ। यति भन्दै मेरो भनाइहरू यही अन्त्य गर्दछु। हस्, धन्यवाद। जय राष्ट्र, जय जनता।
अध्यक्षज्यू, नेतात्रयज्यू र यहाँ उपस्थित भएका सम्पूर्ण राष्ट्रवादी आन्दोलनमा सरिक भएर यो देशलाई हिन्दू राष्ट्र बनाउने र राजासहितको लोकतन्त्र बनाउने भनेर भेला हुनुभएका सम्पूर्ण साथीहरू, अब यो कार्यक्रमलाई अब यस्तो सफलता भएकोमा एकचोटि ताली बजाएर स्वागत गरिदिनु हुन म ताली त सुनिएन नि, धन्यवाद। अब यो देशलाई हामीले कता ल्याएर गइरहेका छौँ भन्ने कुरा अहिलेको यो वर्तमान परिस्थितिमा नेपाली काङ्ग्रेस, नेकपा यी पार्टीहरू फेल भइसकेको अवस्था छ। यिनीहरूले अब केही गर्न सक्ने अवस्था छैन र यो राष्ट्रवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीले यो जिम्मा लिनुपर्ने भएको अवस्थामा हामीले अगाडि बढ्नु परेको छ। यो अब यो संसद विघटनको कुरा संविधानभित्र छँदै छैन, तर यो संविधानभित्र नभएको कारणले एउटा उहाँहरूको पार्टीको आन्तरिक झगडाले संविधानसम्म पनि बिच्ने कुराहरू उहाँहरूले गर्नुभएको छ। यदि यो संविधानमा नभएको कुरालाई यदि उहाँहरूले लागू गर्नुभयो भने मलाई लाग्छ के भने यो अदालतले चाहिँ निर्णय जे दिन्छ त्यसपछि हामी हाम्रो अदालतको निर्णय शिरोधार्य गर्नेछौँ। तर हाम्रो लागि निर्वाचन पनि हाम्रो विकल्प हो, ताजा जनादेश पनि हाम्रो लागि विकल्प हो। हामीले अहिलेकै यो अवस्था रहिरहँदाखेरि संसद पुनर्स्थापना भए पनि त्यही चाहिँ पात्रहरूको बिचको झगडालाई एउटा देशलाई भुमरीमा पार्ने हो। र मलाई लाग्छ के भने यो यसरी हामीले यदि राम्रो गऱ्यौँ भने, यसरी हामीले प्रदर्शन गऱ्यौँ भने देशभरिको जनता हामीसित छन् र यो यसरी हामीले देशभरिको लागि देशभरिका जनतालाई लिएर अगाडि बढ्यौँ भने हामीले यो चाहिँ के अरे यो विरोध सभा हामी देशभरिमा गर्नेछौँ। हाम्रो मुद्दा चाहे सर्वदलीय बैठकबाट गर्यौँ, हाम्रो मुद्दा राजासहितको लोकतन्त्र र हिन्दू राज्य कायम गर्नको लागि हो भन्ने हाम्रो भनाइ हो। अब सडकबाट लिने कि यो सडकबाट लिने कि उहाँहरूले सहमतिमा गर्ने भन्ने उहाँहरूको चोइस हो। यदि समयमै, अहिलेको समयमै उहाँहरूले यो चाहिँ जनताको स्वतःस्फूर्त आवाज, जनताले राजा सहितको लोकतन्त्र र जनताले हिन्दू राष्ट्र कायम गर्न खोजेको अवस्थालाई यदि उहाँहरूले अहिले नै बुझ्नुभयो भने मलाई लाग्छ के भने उहाँहरूले बुद्धिमानी गर्नुहुनेछ। यदि यो गरिएन भने सडकबाट हामीले यो स्थापित गर्न सक्छौँ र हामीले सडकबाट नै यो चाहिँ आन्दोलनको माध्यमबाट हामीले स्थापित गर्नको लागि अब हामी सुतेर बस्न हुँदैन। अब हामीले गाउँ गाउँमा, जिल्ला जिल्लामा, सहर सहरमा यो आन्दोलनको आँधीबेरीलाई अगाडि लिएर जानु छ। हाम्रा सिद्धान्तहरू धेरैले जनताको मन मस्तिष्कमा पसिसकेको छ। धर्म परिवर्तन जसरी अहिले भइरहेको छ, जसरी अहिले गणतन्त्रको राष्ट्रपतिज्यूले जसरी चाहिँ आफ्नो जिम्मेदारी वहन गर्नुभएको छ, त्यसले गर्दाखेरि हामीले जनताको माझमा हाम्रा कुराहरू लिएर जाँदाखेरि हामी चाहिँ सफल हुनेछौँ। र मैले यत्तिकै भन्दै म यहाँहरूसित बिदा लिन्छु। जय राष्ट्र, जय जनता।
कार्यक्रमका संयोजकज्यू बुद्धिमान तामाङज्यू, आदरणीय अध्यक्ष द्वयज्यू र यहाँ उपस्थित सबै दाजुभाइ तथा दिदीबहिनीहरू, आज तपाईहरूको सामुन्नेमा आएर राष्ट्रको समस्याबारे, देशको यथार्थबारे राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट केही कुराहरू भन्न पाउँदा, बोल्न पाउँदा मैले आफूलाई गौरवान्वित सम्झेको छु। तपाईहरू सबैमा सादर नमस्कार। मित्रहरू, आज देशको अवस्था के ठिक छ? के लाग्छ तपाईहरूलाई? अवस्था ठिक छ? मित्रहरू, आज देश तरल स्थितिमा छ, अस्थिर स्थितिमा छ। नेपाली जनताले चुनावपछि, संविधान आएर चुनावपछि नेपाली जनताले आशा गरेका थिए ठिक सरकार आउँछ भनेर, नेपाली जनतालाई माया गर्ने सरकार आउँछ भनेर, नेपाली जनताको हित र अधिकारको लागि सङ्घर्ष गर्ने सतर्क सरकार आउँछ भन्ने आशा गरेका थिए। तर अहिले 3 वर्ष नबित्दै ठिक सरकार होइन, सरकार अस्थिर भएको छ। प्रधानमन्त्रीले भङ्ग गर्नुभएको छ, संसद भङ्ग गर्नुभएको छ। अनि किन भङ्ग गरे अरे भनेर भन्दाखेरि हिजो म सुन्दै थिएँ, हाम्रो सम्माननीय प्रधानमन्त्रीले के भन्नुभयो भने 64% मसित छ, मैले भङ्ग गर्ने अधिकार छ भनेर गर्नुभयो उहाँले। हामी उहाँलाई यही मञ्चबाट भन्न चाहन्छौँ, संविधानभन्दा बाहिर जाने अधिकार तपाईँलाई पनि छैन, कसैलाई पनि छैन संविधानभन्दा बाहिर जाने अधिकार। संविधानले शर्त राखेको छ कुन कुन अवस्थामा भङ्ग गर्न सकिन्छ भनेर। शर्त पुरा नगरिकन आफ्नो घर व्यवहारमा आफ्ना विरोधीलाई घर व्यवहार मिलाउन नसकेर भङ्ग गर्ने र नेपाली जनतालाई अस्थिरताको बाटोमा नेपाली जनतालाई लैजाने अधिकार प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तपाईँलाई पनि छैन, तपाईँलाई छैन। अहिले जनतालाई तपाईँले नजरअन्दाज नगर्नुहोस्, जनताको शक्तिलाई। हो भन्नुहुन्छ तपाईँहरू बेलायतमा छ नि त भनेर, बेलायतमा पनि छैन। बेलायतमा 2011मा पार्लियामेन्ट एक्ट पास भएको छ, 5 वर्ष संसद चल्छ भनेर। र संसद भङ्ग गर्नको लागि बेलायतमा पनि शर्तहरू पुरा गर्नुपर्छ। र गएको वर्ष 2019मा, सेप्टेम्बर 2019मा बेलायतमा संसद भङ्ग गर्न, संसदलाई निलम्बन गर्न त्यहाँको प्रधानमन्त्रीले निवेदन दिँदाखेरि त्यहाँको सर्वोच्च अदालतले तिमीले शर्त पुरा गरेनौ, गर्न पाउँदैनौ भनेर त्यसलाई खारेज गरेको छ।
तपाईमा बहुमत छ भन्दैमा भङ्ग गर्न पाउनुहुन्न। बहुमत छ भने त झन् भङ्ग गर्न पाइँदैन, किनभने बहुमत हुने जालसम्म भङ्ग गर्न पाइँदैन भनेर त्यही संविधानमा, नेपालको संविधानमा अहिले लेखेको छ। तपाईहरूले यो संविधानको खिल्ली उडाउनु भएको छ, नेपाली जनताको खिल्ली उडाउनु भएको छ र यो समयमा, यो अवधिमा, यो परिवेशमा तपाईहरूले के गर्नु भएको छ? यो देशमा एउटा हाटउड लाटलुट प्राइभेट लिमिटेड खडा गर्नु भएको छ तपाईँहरूले। हाटउड लाटलुट प्राइभेट लिमिटेड। भ्रष्टाचार व्यापक भएर गएको छ तपाईँहरूको शासनकालमा। अघि मभन्दा अगाडि बोल्ने कमल थापाजीले पनि भन्नुभयो व्हाइट बडी काण्ड भनेर। व्हाइट बडी काण्डमा 5 अरब रुपैयाँ दामको भ्रष्टाचार भयो। 5 अरब रुपैयाँ दाम संसदले भ्रष्टाचार भयो भनेर भन्यो। तपाईँहरू चुप लागेर बस्नुभयो, केही गर्न सक्नुभएन। ओम्नीमा औषधि, यो अहिलेको यो सङ्कट, यो महामारीमा नेपाली जनतालाई, गरिब नेपाली जनताको लागि ल्याएको औषधिमा पनि तपाईँहरूले दाँत काट्नुभयो, भ्रष्टाचार गर्नुभयो, भ्रष्टाचारलाई संरक्षण गर्नुभयो तपाईँहरूले। यो भ्रष्टाचारको इतिहास, सत्ताको दुरुपयोग गरेर नेपाली जनताको विश्वासको दुरुपयोग गर्ने मित्रहरू, त्यसैले मैले उहाँहरूलाई भनेको छु, यो सत्ता उहाँहरूको सत्ता भनेको हाटउड लाटलुट प्राइभेट लिमिटेड छ। के कसैले अवरोध गरेको छ यसको लागि? हाम्रो देशमा प्रतिपक्ष हुनुहुन्छ, उहाँहरू त भलाद्मी हुनुहुन्छ, भलाद्मी भएर चुप लाएर बस्नु भएको छ। उहाँहरूले खास केही गर्नु भएको छैन, कसैले अवरोध गरेको छैन। र देश र विदेशमा नेपालको अवस्था यस्तो भएको छ कि विदेशी मित्र राष्ट्रहरू, चाहे उत्तरका हुन् चाहे दक्षिणका हुन्, ए नेपालमा अराजकता हुन थाल्यो, नेपालमा असन्तुलन हुन थाल्यो, नेपालमा अस्थिरता हुन थाल्यो, हाम्रो स्वार्थ कसले हेरिदिन्छ अब त्यहाँ भनेर दर्जनौँ दर्जनौँ आउन थालेका छन्, घर झगडा मिलाउन आउन थालेका छन्। कहिले दक्षिणबाट आउँछन्, कहिले उत्तरबाट आउँछन्। नेपालको राष्ट्रियता, नेपालको राजनीति, नेपाली जनताको भाग्य हाम्रो हातबाट बाहिर जाने स्थितिमा अहिले पुर्याएको छ। यो यथार्थता हो, यो यथार्थता हो। र अब प्रश्न आउँछ, तपाईँहरूले भन्नुभयो कसरी यस्तो स्थिति आयो, किन आयो यो स्थिति, के कारणले आयो, किन हामी यहाँ पऱ्यौँ? एउटा त सत्तामा बस्नेको भ्रष्टाचारै हो, नियत। एउटा उखान छ नेपालमा, बेइमानीको औषधि छैन भनेर, के नियतै बेइमानी।